अब हामीले गाली गर्ने, यो गर्ने, यो केही पनि नगरौँ कि अब हामीलाई डेलिभरी चाहियो हो कि अब अगाडि जानुपर्ने हो कि। अब के हो भन्दाखेरि घरको अभिभावक भइसकेपछि, घरको बुवा जस्तो भइसकेपछि, घरको आमा जस्तो भइसकेपछि त्यो किचिर पिचिर साना बच्चा बच्ची जस्तो कुरा गर्ने होइन। अभिभावक जस्तो निर्माण गर्नुपर्छ। झगडा हुन्छ भने मिलाउन सक्नु पर्यो होइन। अब पैसा छैन भने पैसा ल्याउनु पर्यो, म्यानेज गर्नु पर्यो। रिसेर बसेर कुनामा थन्केर काम छैन, अरूलाई गाली गरेर काम छैन। गाली गर्ने अब समाधान होइन, हामीलाई सोल्युसन चाहिएको। त्यही भएर मैले अलिकति यो देश चलाउने देश बनाउने कुराहरूमा चाहिँ म अलिकति जोडिनँ, पछि आमसभाहरूमा कुरा गरौँला, यिनी राजनीतिक कुराहरू भए अनि अलिकति टेक्निकल कुरामा फोकस गरौँ भन्ने कुरा हो। अनि धनबहादुर केसी सरले चाहिँ गुल्मी शान्तिपुर रेसुङ्गाको पौवा होटलको कुराहरू गर्नुभएको थियो, एकदमै मैले सिरियसली नोट डाउन गरेँ, धेरै धन्यवाद। यो शाकाहारीको कुरा छ, मासुको कुराहरू छ, सबै कुराहरू छ। यो जोड्दै गर्दाखेरि हजुरलाई मैले के पनि भने एउटा उदाहरण दिन्छु हजुरलाई। साथीले के भन्नु भन्दाखेरि एकजना गुल्मीकै एकजना युवा नै हुनुहुन्छ, उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि सागरजी तपाईँ त पुरै सादगी तरिकाले हिँड्नु भएको छ, मासु पनि नखाने भन्नुहुन्छ, रक्सी पनि नखाने भन्नुहुन्छ, यसरी पनि चुनाव जितिन्छ गुल्मी जस्तो ठाउँमा भन्नुहुन्छ उहाँले। यसो त जितिन्छ, म तपाईँसित लाग्दिनँ, मासु खानु पऱ्यो मैले, रक्सी खानु पऱ्यो भन्नुहुन्छ उहाँले सिधै आएर। अनि त्यसरी पनि देश बन्छ। अनि मैले उहाँलाई के भने भन्दै गर्दाखेरि यदि मासु रक्सी खाने हो भने तपाईँ मेरो क्याम्पेनमा जे जे गर्ने हो गर्नुहोस्, तर म जहाँ छु त्यो ठाउँको 5 किलोमिटर वरिपरि नगर्नुहोस्, जहाँसुकै गर्नुहोस् भनेर भन्दै मैले। चाहिएन तपाईँ जस्ता मान्छेहरू, जानुहोस्, एकजना पनि मान्छे चाहिएन मलाई, चाहिने खराब काम गर्नु छैन हामीलाई। अब फेरि यत्रो 30-40 वर्ष हामी पछाडि भइसक्यौँ, अर्को 30-40 वर्ष पछाडि हुन चाहन्नौँ। खराब बाटो लिएर सही ठाउँमा पुगिँदैन। पूर्व जाने भने पूर्वकै बाटो लिनुपर्छ, पश्चिम जाने भने पश्चिमकै बाटो लिनुपर्छ। त्यही भएर यो कुरामा स्पष्ट हुनुहोस् भनेर भनेको थिएँ। मैले एउटा डडेलधुराको उदाहरण दिन चाहेँ हजुरलाई र हाम्रो गुल्मीको क्याम्पेनलाई पनि मैले जोड्न चाहेँ के भयो भनेर मैले सत्य कुरा भन्दैछु। डडेलधुरा जाँदै गर्दाखेरि के भयो भन्दै गर्दाखेरि पहिले सुरु डडेलधुरा गएँ, सुरुको दिन 50-60 जना केटाहरू who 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 गर्दै आए, बाइक ढोट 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 गर्नु हुन्छ नि केटाहरू सबै होइन, आए। अनि आइसकेपछि के भन्दाखेरि पहिलो दिनमा चाहिँ स्वागत गर्ने भनेर आए। आउँदै गर्दाखेरि अनि ल ठिकै छ, अब म त केही पनि खाँदिनँ, माछा मासु केही पनि खाने, थपक्क बस्ने हो, म त भुइँमै लडेर एउटा स्लिपिङ ब्याग भयो भने म कुनैमा गएर सुत्दिन्छु, मलाई के मतलब छ र। अनि म ठुल्ठुलो होटल नै चाहिँदैन, केही पनि चाहिँदैन। अनि म होला ल अर्को दिन चाहिँ निस्क्यो, म त के माछा मासु केही पनि खाएको छैन, सामान्य भात दाल तरकारी मात्रै खायो, अरू केही पनि खाएको छैन, सुतेको होइन, कति नै होला 1000-1500 बिल होला नि त भनेर भनेको। बिहान उठ्छु भन्दै गर्दा 40-50 हजार बिल भन्छ, ढक खाइरह म त, ल कहाँबाट आयो 40,000 बिल, मैले त केही नै खाएकै छैन, आएको छु बसेको छु भात दाल खाएको छु, पैसा कहाँबाट आयो भनेर भन्दै सबैले बसेर मासु रक्सी बियर सियर चबाइदिएछन् मजाले। अनि त्यसपछि मैले दोस्रो दिन के भने भन्दाखेरि तिमीहरू सबै जा, मलाई कोही चाहिन्न, म एक्लै एउटा बाइक लिएर हिँड्छु भने मैले। म लिटरल्ली एक्लै एउटा बाइक लिएर हामी दुईजना चारजना मात्रै मान्छे मात्रै भएर हिँडेको, त्यसरी 13,000 मत आएको। जहिले पनि तपाईँले जे बिउ रोप्नुहुन्छ नि त्यही नै फल्ने हो। तपाईँले जे बिउ रोप्नुहुन्छ, सत्यताको बिउ रोप्नुहुन्छ, इमान्दारिताको बिउ रोप्नुहुन्छ भने त्यही नै फलेर झाँगिँदै जाने हो, ठुलो हुने हो। फेरि सत्यताको बल यति ठुलो हुन्छ नि, तपाईँ जब इमान्दार हुनुहुन्छ नि त्यो खरबपतिसँग कोही डराउँदैन के, त्यसलाई हामीले ढाल दिन्छौँ। इमान्दारी त्यति पावरफुल हुन्छ। म त्यो रूपमा स्पष्ट छु, गुल्मीको केटो हो, गुल्मीको बडीगार्डको हाम्रा जति पनि छन्, हाम्रो गुल्मीको इमान्दारिता छ, बौद्धिकता छ, त्यसलाई मैले क्यारी अन गर्छु, मैले क्यारी अन गर्छु। र गुल्मीमा पनि के भयो, एउटा उदाहरण दिनुहोस्, नोमिनेसनको दिनको उदाहरण दिन्छु मैले तपाईँलाई। गुल्मीमा हामी काठमाडौँबाट टिकट लिएर नोमिनेसनको दिन गइयो। गुल्मी जाँदै गर्दाखेरि साथीहरूले के भन्नु भन्दाखेरि त्यो दिनको रात, जुन दिन नोमिनेसन गयो त्यो दिनको रात, सागरजी तपाईँ त राष्ट्रिय नेता होइन, तपाईँ जानु पऱ्यो, अब आज राति बस्नु पऱ्यो, तपाईँलाई त तातो चिसो पानी चाहियो नि त होइन, तपाईँ त होटलमा जानु पऱ्यो, फलानु होटलमा जानु पऱ्यो, 3-4 हजारको कोठा छ, त्यहाँ गएर बस्नु पऱ्यो, हामी व्यवस्था गर्छौँ। किन चाहियो मलाई 3-4 हजार कोठा, 4-5 हजार कोठा चाहिँदैन भनेर हामी 500को कोठामा गएर बसेको त्यो रात। अनि त्यसपछि के भयो भन्दाखेरि त्यसपछि हामी सबै साथीहरूलाई त्यो दिन के भन्नु भन्दाखेरि सागरजी यस्तो त हुन्न, हप्तामा एक दिन त कुखुराको झोल त खानुपर्छ। लिटरली साँच्चै नै भनेको यो त्यही नै भयो। अनि त्यसपछि मैले उहाँलाई के भने भन्दाखेरि कुखुराका झोल सोल छोडिदिनु, यो सबै बन्द गर्नुहोस्, हामी 500को कोठामा जाने हो, दाल भात तरकारी खाने हो भनेर भने। अनि पहिलो रात चाहिँ, दोस्रो रात चाहिँ के भयो भन्दाखेरि ड्राइभरले त बुझ्नु भएन, अब ड्राइभर त बिचरा मेहनत गर्ने, दुःख गर्ने होइन, सबै गर्ने। अनि दोस्रो दिन चाहिँ के भयो भन्दाखेरि अरू सबैले कसैले मासु भात खाएनछन् होइन, तर ड्राइभरले चाहिँ खानुभएछ दोस्रो रात चाहिँ। त्यसपछि तेस्रो रात चाहिँ के भयो भन्दाखेरि ड्राइभरले पनि बन्द। त्यसपछि के भयो भन्दाखेरि हामी सबै यो मासु भात रक्सी ठप्पै चाहिँ हामी 4 दिन 5 दिन क्याम्पेन गरेर आयौँ। एकदमै गाडी एउटा सामान्य गाडी लिएर हिँडेको हो, गाडी कुन छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। मेरो खर्चबाट मैले स्पष्ट रूपमा सबै जो पनि हिँड्नुहुन्छ मैले भनिरहेको के हो भन्दै गर्दाखेरि भोलि बिहान संसदमा जाँदै गर्दाखेरि मैले यो जे जे भनियो नीति नियम बनाउँदै गर्दाखेरि यतापट्टि बिलहरू करोडौँको बिल छ, चुनाव जित्या छ, यतापट्टि नीति नियम छ, कुनमा काम गर्ने भनेर तनाव नहोस्, मलाई स्पष्ट रूपमा काम गर्न पाइयोस्। त्यति भनेर मलाई व्यापारीहरूले नकिनुन्, मलाई व्यापारीहरूले नकिनुन् भनेर म स्पष्ट छु। मेरो क्युआर कोड छ, भोलि बिहान चुनाव सक्यो भने मलाई सोध्नु होला कहाँ छ, अब यो कार्यक्रम गर्नुभयो, यहाँ आयोजकज्यूले नै म्यानेज गर्नुहुन्छ, यो मेरो खर्च चाहिँ होइन। फेरि तपाईँले सोध्नु होला के होला होइन, यो पनि सार्वजनिक गरिदिनु होला, कहाँबाट के पैसा कति आयो, कसो भयो, के भयो, सार्वजनिक रूपमा यहीँको टिमहरू चाहिँ अकाउन्टेबल हुनुहुन्छ। मेरो व्यक्तिगत खर्च म तपाईँहरूलाई, मेरो ब्याङ्क स्टेटमेन्ट छ, वेबसाइट छ, मैले अहिले पनि आजको दिनमा पनि म डडेलधुरामा कति खर्च गरेँ भने आज पनि देखाउन सक्छु ब्याङ्क स्टेटमेन्ट। मैले सबै साथीहरूलाई क्युआर कोडमा स्क्यान गरेर गर्नुहोस् भनेर भनेको छु। यो इमान्दारिताको हदको एक्सट्रिम पार गर्नुपर्छ भन्ने मेरो अनुरोध हो सबैलाई। मैले त्यसको लागि चाहिँ त्यो नगरिकन हाम्रो देश बन्दैन, फेरि त्यही भ्रष्टाचारको खाडलमा जान्छ। यत्र 70 75 जना 80 जना मान्छे मर्ने, अनि फेरि अहिले आएर हामीले भ्रष्टाचारको जगमा चुनाव महँगो महँगो गराउने, लाज लाग्नु पर्दैन? हामी सबैलाई लाज लाग्नुपर्छ। यो यसले कहिले पनि देश विकास हुँदैन, स्पष्ट हुनुहोस् यो कुराहरूमा। त्यही भएर चुनावमा भ्रष्टाचार मुक्त गराउने हो भने चुनाव सादगीपूर्ण नै हुनुपर्छ। तपाईँलाई मासु भात खान छ घर घर खानुहोस्, नेताको पछि पछि लगाएर मासु भात खाने होइन, रक्सी खुवाउने खाने होइन। त्यही भएर गाडीको ड्राइभर तपाईँ इमान्दार चाहियो नि त, प्यासेन्जरले जेसुकै गर त्यो मतलब कुरा होइन, तर गाडीको ड्राइभर गाडी चलाउँदै गर्दाखेरि आफ्नो प्यासेन्जरप्रति इमान्दार हुनुपर्छ, नैतिकवान हुनुपर्छ। जहाँ रक्सी केही पनि खानु हुँदैन ड्राइभरले। प्यासेन्जरले के गर्नुहुन्छ मलाई मतलब प्यासेन्जर सुत्न पाइयो नि त, आनन्दले हल्ला गर्न पाइयो, म्युजिक लाउन पाइयो, अलिअलि बियर खान पाइयो के पाइयो आफ्नो ठाउँमा छ, तर ड्राइभरले कम्तीमा अनुशासित हुन्, अनुशासनमा कडा अनुशासनमा बस्नुपर्छ भन्ने मेरो एकदमै त्यो ध्यानले गर्दा गर्दाखेरि म आफैले आफैलाई कडा अनुशासनमा राख्छु। नोमिनेसनको दिन पनि मैले 36 घन्टा पानी मात्रै खाएर बसेको, पानी मात्रै खाएर बसेको 36 घन्टा। गुल्मीमा मैले नोमिनेसन गर्दै गर्दाखेरि पनि पानी मात्रै खाएर ध्यान गरेँ, बसेँ, रेसुङ्गामा गएँ, ध्यान गरेँ। र त्यो भन्दै गर्दाखेरि मैले हजुरहरूलाई र अर्को टपिक पनि मैले थोरै छुन चाहेँ। र मैले यही कुराहरू जोड्दै थिएँ। हाम्रो सबै जति पनि भन्नुभएको थियो अघि नै हाम्रो उम्मेदवार साथीहरूले प्रश्नहरू सोध्नु भएको थियो, मैले सबै नोट डाउन गरेको छु हजुरहरूको प्रश्नहरू। मैले सबै पछि मैले घोषणापत्र निकाल्दै गर्दाखेरि सबै प्रश्नहरूको उत्तरहरू आउँछन्। कतिपय राष्ट्रिय प्रश्नहरू सोध्नु भएको थियो, मैले राष्ट्रिय प्रश्नहरू अहिले लिइनँ, किनकि गुल्मी रूपन्देही सम्पर्क समाजको मैले त्यससँग सम्बन्धित मात्रै प्रश्नहरू लिएँ। र त्यो लिँदै गर्दाखेरि मैले हजुरहरूलाई एउटा कुरा अनुरोध के गरेँ भन्दाखेरि हामीले जहिले पनि हामीले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि गुल्मीको सम्भावना के हो भन्ने कुरा चाहिँ एउटा मोडल छ है। गुल्मीको सम्भावना हामीले कालीगण्डकी कोरिडोरको कुराहरू गरिरहेका छौँ, मुक्तिनाथ धामको कुरा गरिरहेका छौँ, पोखराका कुराहरू गरिरहेका छौँ। यहीँ तपाईँले यहीँको बिहारको, यहीँ उत्तर प्रदेशको एउटा बच्चा अस्ति आउँदै गर्दाखेरि मलाई भन्नुहुन्थ्यो, एउटा बच्चा आउँदै गर्दाखेरि यहीँ बुटोल आउँदै गर्दाखेरि पहाड देख्दाखेरि ढक्क खाएछ, ओहो पहाड त यत्रो हुँदो रहेछ भनेर गएर यसरी समातेछ पहाड, पहाड कस्तो हुँदो रहेछ भनेर हेर्न त पऱ्यो नि त। त्यस्ता मान्छेहरू करोडौँ करोड छन्, 10-20 करोड छन्। हामीले यहाँ ल्याउन सकेको खोइ, हामीले ल्याउन सकेको खोइ त्यस्ता मान्छेहरू। ए पहाड छाम्न मात्रै चाहने मान्छेहरू कति छन् होला। तपाईँले त्यही बिहारमा हामीले रोड एक्सेसको कुराहरू गरिरहेका छौँ। यही हाम्रो सिद्धबाबा टनेलदेखि लिएर सडकका बुरादारका कुराहरू अहिलेसम्म हामीले गुल्मी मात्रै होइन कि पाल्पा सबैबाट हामीले इन्जिनियर पठाएको खोइ, दुई चारजना पाँच सातजना त इन्जिनियर चाहिने होला नि त संसदमा यो उठाउनको लागि, तर हामीले त्यो सम्बन्धी विज्ञ पनि पठाउन सकिरहेका छैनौँ। तर त्यस सम्बन्धी नै हामीले के भइरहेछ, मुटुको समस्या छ, मुटुको डक्टरले नदेखाएर हुन्छ त, दाँतको डक्टरले देखाएर त हुँदैन होला। त्यही भएर यो कुराहरू पनि हामीले कनेक्टिभिटीलाई हामीले इम्प्रुभ मात्रै गर्न सक्ने धेरै टाढाको विषय होइन। हामीले चाइनामै गयौँ भने पनि मैले एउटा उदाहरण दिन्छु तपाईँलाई। अलिकति मैले विश्वको अलिकति यो बौद्धिक समाज छ जहाँसम्म यो हामी सबै साथीहरू छौँ र रेकर्डेड पनि छ, सबैले हेर्नुहोला। गुल्मीली सबै जति पनि हुनुहुन्छ सबैले हेर्नुहोला। तपाईँ साङ्घाईतिर जानुभयो, चाइनाको पूर्वी बेल्टतिर सबै जानुभयो भने के छ भन्दै गर्दाखेरि त्यहाँ एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि कहिलेकाहीँ मौसम यति खराब छ कि कहिलेकाहीँ चिसै चिसो हुन्छ। सायद कोरियातिर बस्ने साथीहरू हुनुहुन्छ होला, हिउँ पर चिसै चिसो हुन्छ। युरोपतिर जानुभयो भने हिउँ पर चिसै चिसो हुन्छ, पानी पनि बाहिर पनि हिँड्न मिल्दैन। नर्वे स्विडेनतिर त झन् बस्न नै मिल्दैन। त्यो जहाँसुकै त्यस्तो छ विश्वभरिकै हेर्दै गर्दाखेरि। सायद विश्वमा यो हिमवत पर्व मात्रै यस्तो ठाउँ हो, हामी बुटोल, पाल्पा, गुल्मी यस्तो ठाउँ हो संसारमा। तपाईँले हेर्नुभयो भने सधैँभरि टेम्परेचर हाम्रो के छ के बेसरी हिउँ पनि पर्दैन, बेसरी गर्मी पनि हुँदैन, आनन्दले बस्नुपर्ने छ। हाम्रो बुटोलकै कुरा गर्नुहुन्छ भने पनि मैले कङ्क्रिटको जङ्गल पनि भन्छु, यो कङ्क्रिटको जङ्गल बनाइरहेका छौँ। यस्तो कङ्क्रिटको जङ्गल संसारमा कहाँ हुन्छ? प्लानिङ बेगर हामीले काठमाडौँका सहरहरू बनाइरहेका छौँ, बुटोलका सहरहरू बनाइरहेका छौँ, यहाँ खरबौँ रुपियाँ लगानी गरिरहेका छौँ, तर चाहिने ठाउँमा लगानी गरिरहेका छैनौँ। त्यो पनि हामीले विशेष रूपमा उठाउनु पर्ने छ। मैले विस्तृत रूपमा बुझाउन हजुरलाई कति सकेँ सकिनँ, मलाई यो कङ्क्रिटको जङ्गल सम्बन्धी पनि हजुरलाई बुझाउनलाई अर्को 15 मिनट चाहिन्छ। नेपालभरिका कङ्क्रिटका जङ्गलहरूले कसरी चाहिँ हामीले बजेट पैसा खनाएका छौँ, जिरोमा पुर्याएका छौँ पैसा चाहिँ लगानी गरेर। यहीँ बुटोलमा हामीले 1-1.5 करोड 2 करोड लगानी गरिरहेका हुन्छौँ, त्यसको प्रतिफल के छ? जिरो छ। तर त्यही 1.5 करोडको घर हामीलाई चाहिएको हो कि होइन भन्ने प्रमुख प्रश्न हो। त्यो पैसा जम्मै विदेशमा कुवेतमा गएर पसिना कमायो, कतारमा गएर कमायो, यहाँ 1-1.5 करोडको घर 4 आनाको कोठामा बनाइदियो, त्यहीँ गुल्मीमा त्यस्तो मजाले बस्न पाइन्छ। हामीलाई यो बाध्यता के हो कि यो?
मैले नबुझिरहेको किन यो बाध्यता हो, के को बाध्यता हो? पैसा त्यहाँनिर खेर गइरहेको छ। यसलाई हामीले प्लानिङै गरेर नीति नियम बनाएर हामीले यसलाई एकदमै एड्रेस गर्नुपर्ने छ। र अर्को कुरा चाहिँ के भन्दै गर्दाखेरि मैले हजुरहरूलाई अनुरोध के गरेँ भन्दै गर्दाखेरि मेरा प्रतिस्पर्धीहरू हुनुहुन्छ, समग्रमा प्रतिस्पर्धीहरू हुँदै गर्दाखेरि पनि हजुरहरूले बुझ्नुपर्ने, अघि नै मैले बजेटहरूको कुराहरू पनि देखाएँ, उहाँहरूले यो कुनै पनि कुराहरू एकीकृत योजनाहरू कसैले पस्किनु भएकै छैन, कसैले पस्किनु भएको छैन, जुन चाहिँ मैले अब आउने 5 वर्षमा पस्किन चाहन्छु। र सँगसँगै मेरा प्रतिस्पर्धी हुनुहुन्छ प्रदीप ज्ञवाली हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। र चन्द्र भण्डारी हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। सुदर्शन बरालजी हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। तर तिनैजनामा हुने गुणहरू, हाम्रो प्रदीप ज्ञवालीको जुन शालीनता छ मेरो एकदमै सम्मान छ त्यसमा, चन्द्र भण्डारीको बौद्धिकता छ त्यसमा मेरो सम्मान छ, सुदर्शन बरालको जुन क्रान्तिकारी क्षमता छ त्यो पनि मैले डडेलधुरामा गएर पस्किसकेको छु। त्यही भएर तिनैजनाको क्षमता जुन छ त्यो चाहिँ मैले कभर गर्न सक्छु, त्यो ममा छ। त्यही भएर मैले काङ्ग्रेस, एमाले, माओवादीलाई मैले अनुरोध गर्न के चाहन्छु भन्दै गर्दाखेरि तपाईँहरूले तिनजनालाई भोट दिनु पर्दैन, तपाईँले तिनजनालाई भोट दिनु पर्दैन, तिनजनाको भोट मैलाई दिनुहोस्, मैले उहाँहरूको सबै चिजै कभर गर्ने, मैले सबै कभर गर्छु, मैले सबै कभर गर्छु। मेरो प्रदीप ज्ञवालीलाई पनि अनुरोध छ, चन्द्र भण्डारीलाई पनि अनुरोध छ, सुदर्शन बरालजीलाई पनि अनुरोध छ, यहीँ बसौँ, यहीँ डिबेट गर्न म तयार छु, मलाई केही समस्या छैन। तपाईँहरूका योजना अहिलेसम्म के गर्नुभयो र अब गर्ने के हो, आधार के हो? मेरो बुवा उमेरको पनि हुनुहुन्छ, मेरो सम्मान छ, आँखामा राख्नुपर्ने छ। र अर्को खुसीको कुरा, राम्रो कुरा पनि के हो भन्दै गर्दाखेरि एमाले भित्र पनि राम्रो उम्मेदवार को हो भन्दै गर्दा प्रदीप ज्ञवाली हुनुहुन्छ, काङ्ग्रेसभित्र पनि राम्रो को हो भन्दाखेरि चन्द्र भण्डारी हुनुहुन्छ। त्यही भएर मलाई यो चाहिँ राम्रो लाग्छ क्या, गुल्मी जिल्लाको यो पहिचान हो जस्तो लाग्छ। त्यो हुँदै गर्दाखेरि मेरो हजुरहरूलाई अनुरोध के हो भन्दै गर्दाखेरि उहाँहरूलाई मेरो सम्मान छ, प्रतिस्पर्धी हुँदै गर्दाखेरि पनि काखामा राख्न सकिन्छ, आँखामा राख्न सकिन्छ, समस्या छैन। तर गुल्मी जिल्ला भनेको त लोकसेवा आयोगमा प्रतिस्पर्धी हुने हो, नम्बर 1 हुने हो नि त। हामी त 60मा 80 ल्याउने, 80लाई जान्ने हो नि त, 60लाई किन छान्ने हो र? मेरो अनुरोध के हो भन्दै गर्दाखेरि उहाँहरूले देशभरिका नेताहरू छान्दै गर्दाखेरि 100मा 40-50 ल्याउनु होला। मेरो हजुरहरूलाई अनुरोध के भन्दाखेरि मैले 80 ल्याउँछु, त्यही भएर मलाई भोट दिनुहोस् भन्ने हो। उहाँहरूले गर्दै गर्नु भएन, गाली गलोजको राजनीति नगरौँ भन्ने हो। त्यही भएर मेरो सम्पूर्ण गुल्मेली जनतालाई अनुरोध के छ भन्दै गर्दाखेरि यसपालि केही आँखा चिम्म गरेर, चाहे तपाईँ काङ्ग्रेस हुनुहोस्, चाहे एमाले हुनुहोस्, चाहे माओवादी हुनुहोस्, काङ्ग्रेसको बिउ काङ्ग्रेसलाई फैलाउने पनि मेरै हजुरबा, अब एमालेको बिउ पनि मेरो हजुरबा यही नै हुनुहुन्छ, अब नाम नलिगाउँ, एमालेकै एमाले फैलाउने बिउ पनि यही हुनुहुन्छ होइन, अब माओवादीको साथीहरू यहीँ हुनुहुन्छ। हुँदै गर्दाखेरि काङ्ग्रेस एमाले भने पनि मेरै आमा बुवाहरू हुनुहुन्छ, मेरै दाजुभाइहरू हुनुहुन्छ। तपाईँहरू यसपालि मैले अहिलेसम्म कुनै पनि पार्टीमा जोइन गरेको छैन, अहिलेसम्म कुनै पार्टीको सङ्गठन पनि जोइन गरेको छैन। हुँदै गर्दाखेरि मैले अब एउटा पानी त होल्ड गर्नु पऱ्यो नि त, पानी त केहीमा राख्नु पऱ्यो, पार्टी चाहिँदो रहेछ, पार्टी नभई नहुँदो रहेछ। त्यो कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी हो। तर हाम्रो लागि पार्टी नै सर्वेसर्वा होइन, हाम्रो लागि देश सर्वेसर्वा हो, हाम्रो लागि नैतिकता सर्वेसर्वा हो, हाम्रो लागि इमान्दारिता सर्वेसर्वा हो। त्यही भएर एउटा माध्यम मात्रै हो पार्टी भनेको, तर सबै चिज होइन। तपाईँहरूलाई अहिलेसम्म काङ्ग्रेस, एमाले, माओवादीको पार्टी नै सर्वेसर्वा हो, देश केही पनि होइन भनेर दिमाग भुट्टिएको छ। दिमाग भुट्टिएको छ भने अब दिमाग खोल्नुहोस्। नेपालभरिका जनतालाई मेरो अनुरोध छ। र मैले अन्तिममा हजुरहरूलाई अनुरोध के गरेँ भन्दै गर्दाखेरि हाम्रो प्रत्येक पालिकाहरूमा 12वटा पालिका छन् गुल्मी जिल्लामा, 12वटा पालिकाहरूको बजेट भनेको करिब 7 अरब 12 करोड बजेट रहेछ।